ध्रुवजी, मगरात टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि म मगरात टिभीमा यहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
अब अलिकति ध्रुव बाठा मगरको आजकलको दिनचर्या कसरी बितिरहेछ भनेर सुरुवात गरौँ होइन?
हजुर सर, अब ध्रुव बाठा मगरको दिनचर्या सामान्यभन्दा सामान्य अवस्थाबाट गुज्रिरहेछ। अब बिहान उठ्ने,
केही कुरामा एटेच हुनुभएको छ? व्यवसाय, के व्यवसायमा एटेच?
हजुर व्यवसायमा त म सामान्य व्यवसायमा छु। अब मेरो परिवारले चाहिँ नि अब फ्रेस हाउस खोलेको छ, त्यस पछाडि त्यहाँ मासु काट्ने, बिहानदेखि साँझसम्म मासु काट्ने त्यही काम हो सर।
ए
बाँकी चाहिँ मैले बाहिर अब स्कुलहरूको ट्र्याकसुटहरू ल्याउने, अर्डर गर्ने, डिमान्डहरू बुझ्ने,
श्रीमान र श्रीमतीको फरक काम छ,
फरक भन्दा पनि फरक नपर्ला हजुर, कार्य विभाजन यस्तै छ।
कार्य विभाजन।
हजुर,
अब यो तपाईँले आजकल फ्रेस हाउसको कुरा गर्नुभयो, अहिले पछिल्लो चरणको त्यो मैले यो काम गर्छु, ट्र्याकसुटहरू काम गर्छु भनेर भन्नुभयो। त्योभन्दा अगाडि तपाईँ बेसिक हिसाबले के काम गर्नुभयो, थोरै कुरा त्यो पनि जानौँ।
त्योभन्दा अगाडि त सर अब जिन्दगीका चाहिँ नि यति लामो कुराहरू गरी साध्यै छैन सर। अब उतार चढावहरू जीवनमा धेरै कुरा भोगियो सर, होइन?
आयो आयो।
अब हजुरलाई थाहै छ, यो नेपालमा चाहिँ नि अब 10 वर्ष जनयुद्ध चलेको, त्यो जनयुद्ध चल्दाखेरिको एउटा त्यो जनयुद्ध सञ्चालन गर्ने बेला सामान्य बच्चा भए पनि जनयुद्ध छिप्पिँदै गर्दाखेरि म पनि छिप्प्या हुनाले त्यसमा पनि सहभागी भइयो सर, अवसर पाइयो।
सहभागी भयो भयो भयो।
त्यसको एउटा अभियन्ता जस्तै हौँ हामी पनि भन्दा फरक।
ए तपाईँ चाहिँ त्यसमा सरिक हुनुभयो, त त्यसको अभियन्ता पनि भन्नुभयो, त्यसको एउटा चाहिँ सदस्य।
हजुर हजुर, सदस्य हौँ सर। हजुर,
बाठा मगरको दिनचर्या सजिलो तरिकाले बितेको छैन। अनि कति परिवार हुनुहुन्छ अलिकति यसमा पनि जानकारी दिउँ।
यसमा सर अब अहिले मसँग चाहिँ नि मेरो दुईवटा बच्चा, मेरो परिवार र चारजनाको चाहिँ हाम्रो परिवार छ, नानी बाबु चारजनाको परिवार छ।
नानी बाबु, नानी बाबु कि नानी नानी? ए
अब मेरो चाहिँ नि बुवा हुनुहुन्छ, त्यसपछि आमा पनि हुनुहुन्छ, तर बुवा र आमा मेरो सँगै हुनुहुन्न, उहाँहरू बिछोड भएको लगभग 30-32 वर्ष भइसक्यो।
ए ए लामो कहानी
उहाँको चाहिँ कथा धेरै फरक छ, छुट्टै छ सर।
छुट्टै छ। त्यो कथाभन्दा तपाईँकै कथातिर जाउँ है।
हजुर
ध्रुवजी, आजको दिनमा तपाईँको प्रष्ट आफ्नो कुरा मानव चाहिँ व्यवसाय राख्नुभयो, योभन्दा अलिकति थोरै अगाडि मात्रै जाउँ, थोरै अगाडि के गरिरहनु भएको थियो?
हजुर, थोरै अगाडि अब म विदेश लाउरे थिएँ सर।
लाउरे हुनुभयो।
लाउरे हुनुभन्दा पहिला चाहिँ नि मैले यो बजारमा चाउमिन फ्याक्ट्री खोलेको थिएँ।
मालिक।
चाउमिन फ्याक्ट्रीको मालिक पनि भएको थिएँ सर। अब त्यसले चाहिँ नि अलिकति हामीलाई अहिलेको आर्थिक चाप महँगीले गर्दाखेरि थेक्न सकेन।
ठेक्न सकेन
थेक्न नसकिसकेपछि म विदेश गएँ सर।
तपाईँ? लाउरे कति वर्ष बिताउनु भयो लाउरे जिन्दगी?
लाउरे मेरो लामो टाइम बितेन सर। 3 महिनामा म रिटर्न हुनुपर्ने भयो।
3 महिनामै?
हजुर, मेरो स्वास्थ्य कारणले गर्दाखेरि म त्यहाँ बस्न नसक्ने अवस्था भयो हुनाले मलाई त्यहाँको मेडिकलले अनफिट बनाइसकेपछि म फेरि फर्केर नेपालै आउनुपर्ने भयो।
ए नेपालमा। त्यसो भए पसिना धेरै बगेन विदेशमा।
विदेशमा त्यो पसिना बगेन, नेपालमै पसिना बगाउनुपर्छ भन्ने लेखेको थियो कि सायद, त्यही भएर पनि लेखान्तमा
लेखान्तमा विश्वास नगरे पनि यसो एकछिन कुरा गरौँ।
त्यही एकछिन कुरा गर्दाखेरि।
अब त्यो लाउरे हुनुभन्दा अगाडि अथवा त्यो मालिक हुनुभन्दा अगाडि तपाईँको अलिकति कहानी सुनौ न अब।
हजुर, त्योभन्दा अगाडिको कहानी सर अलिकति दुःखद हुन्छन्, जीवनमा दुःखद हुन्छन्। अब घर बास केही पनि थिएन, साँझ चाहिँ के खाने बिहान के खाने भन्ने जुन खालको समस्या आइरहन्थ्यो।
हो।
अब अर्काको घरमा भाडा लिएर बस्नुपर्ने जुन खालको बाध्यता थियो, त्यसले पनि मान्छेलाई एउटा सङ्घर्ष गर्न, जिउनको लागि सङ्घर्ष गर्न सिकायो र के गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले सकि नसकी भए पनि चाउमिन फ्याक्ट्री खोलेको थिएँ। र
चाउमिन फ्याक्ट्रीको जगमा उभिनुभन्दा पहिले तपाईँ के गर्दै हुनुहुन्थ्यो?
हुने
त्यतातिर जाउँ।
चाउमिन फ्याक्ट्रीको जगमा उभिनुभन्दा पहिले म चाहिँ नि जनमुक्ति सेनाको चाहिँ सदस्य थिएँ सर।
आँधी हुरीसँग खेल्ने मान्छे, राता सिपाही
आधी हुरीसँग खेल्ने, राता सिपाहीसँग चाहिँ एउटा अर्कै अर्कै खालको चाहिँ अनुभूति गर्दै हामी त्यहाँ, म त्यहाँ थिएँ।
परेड खेल्ने। अब त्यतातिरै जाउँ। तपाईँको त्यति बेला तपाईँको के थियो पार्टीमा नाम?
हजुर, पार्टीमा नाम मेरो रक्तिम, कमरेड रक्तिम भनेर चाहिँ मलाई साथीहरूले चिन्नुहुन्थ्यो।
कमरेड रक्तिम। कमरेड रक्तिमको राजनीतिक पृष्ठभूमि कसरी सुरुवात भयो?
कमरेड रक्तिमको राजनीतिक पृष्ठभूमि कसरी सुरु भयो भन्नुहुन्छ भने त्योभन्दा पहिला चाहिँ ध्रुव बाठा थियो। ध्रुव बाठा थियो र ध्रुव बाठा हुने बेला चाहिँ नि ध्रुव बाठा सामान्यभन्दा सामान्य गरिब परिवारमा जन्मेको मान्छे हो, होइन र?
मानिस।
कसरी पढौँ, कसरी खाउँ, कसरी लेखौँ भन्ने समस्या आइरहने परिवारको मान्छे थियो एउटातिर। अर्कोतिर के थियो भन्नुहुन्छ भने समाजमा अन्याय अत्याचार, त्यस पछाडि उच्च निच भेदभावका चाहिँ श्रृङ्खला बढिराखेका महसुस भइरहन्थ्यो। त्यस पछाडि त्यसले पनि चेतनामा केही असर पार्यो।
असर।
त्यस पछाडि गाउँमा चाहिँ सामान्य फेरि प्रशासनले पनि त्यही किसिमको अत्याचारहरू बढाइराखेको थियो, द्वन्द्व पनि चलिराखेको थियो।
देशमा द्वन्द्व पनि चलिरहेको थियो कि?
द्वन्द्व चलिराखेको रहेछ, हामीलाई त थाहा थिएन है, द्वन्द्व चलिराखेको रहेछ।
राखेर थाहा भएन।
द्वन्द्व चलिराखेको अवस्थामा पनि त्यो द्वन्द्वमा मेरो बुवा जानुभएको रहेछ, मलाई थाहा थिएन मेरो बुवा कहाँ हुनुहुन्छ।
तपाईँलाई थाहा भएन।
मेरो बुवालाई नभेटिएको 7 वर्ष भएको थियो। मेरो बुवा कहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन, तर त्यो द्वन्द्वमा चाहिँ बुवा जानुभएको रहेछ, त्यो आन्दोलनमा जानुभएको रहेछ। त्यस पछाडि आज भोलि आज भोलि गर्दा गर्दै प्रशासनले मलाई पनि खोज्न थाल्यो, तेरो बुवा कहाँ छ भनेर प्रशासनले खोज्न थालिसकेपछि फेरि गाउँमा के हुने भन्नुहुन्छ भने अब दिदीबहिनीहरू, आमा बुवा, आमा बजीहरूले यसको बुवा चाहिँ नि फरार भन्ने हुन्थ्यो नि त त्यतिखेर, फरार भएको छ, यसलाई पनि मार्छ भनेर राति चाहिँ नि कहिले चाहिँ नि ढोक्रामा लुकाउनुहुन्छ होइन, कहिले चाहिँ नि अब कुनामा लुकाउनुहुन्छ।
फरार फरार फरार। तपाईँलाई
अब म सुत्ने त छैन, त्यसरी लुकाउनुहुन्छ र म रात काट्छु। बिहान उठेपछि अब पुलिस आएको छैन उठ, डरसँगै त्राससँगै धेरै लगभग 2-3 वर्ष त्राससँगै बिताइयो।
डरसँगै मान्छे ब्युजिन्छ। त्यसरी बित्यो। कति उमेरको हुनुहुन्थ्यो त्यति बेला?
त्यो त्यतिखेर म लगभग चाहिँ नि 12-13 वर्षको थिएँ होला।
सानो 12-13 वर्षको बेलामा त्यस्तो अप्ठ्यारो पऱ्यो तपाईँलाई।
12-13 वर्षको थिएँ, अप्ठ्यारो अवस्थाबाट गुज्रिएको हुनाले 12-13 वर्ष अवस्था थियो र त्यतिखेर चेतना पनि अब डरालिदिएपछि त डराउने चेतना नै हुन्छ होइन।
हो होइन, मार्थ्यो पनि दिलबहादुर रम्तेललाई 11 वर्षमै मार्यो है।
अब मार्थ्यो पनि हो, दिलबहादुर रम्तेल जस्तो 14 वर्षको दिलबहादुर रम्तेललाई मारेको घटना पनि हामीले त्यति पछि थाहा पायौँ होइन।
14 वर्षमै हो।
त्यस पछाडि प्रशासनले मलाई खोज्न थाल्यो। त्यहाँदेखि चाहिँ अब के हो त भन्नुहुन्छ भने अब यसलाई मार्छ पनि हल्ला पनि एउटातिर मेरो मनमा डर, अर्कोतिर चाहिँ नि प्रशासनले पनि खोजेको अवस्थाले गर्दाखेरि म घर छोडेँ सर।
तपाईँ घर छोड्नुभयो।
घर छोड्दाखेरि के हुन्छ भन्नुहुन्छ भने म 14 वर्षको चाहिँ नि म थिएँ।
अब युवा अवस्थामा प्रवेश नगर्दै तपाईँ जनयुद्धमा प्रवेश गर्नुभयो
अब त्यो जनयुद्धमा प्रवेश गरेको भान मलाई 14 वर्षमा भयो।
भयो
म पनि चाहिँ लड्न सक्छु भन्ने आँट आयो होइन।
आयो। अनि तपाईँ जस्तै साथीहरू हिँड्नु भएको थियो कि तपाईँ एक्लै हिँड्नुभयो कि गाउँबाट?
हाम्रो गाउँमा चाहिँ नि गाउँको लगभग लगभग म जस्तै चाहिँ नि समस्याले नहिँडे पनि हिँड्नुपर्ने बाध्यता चाहिँ थियो र हामी 8-10 जना लगभग त्यतिखेर हिँड्यौँ।
थियो, हिँड्नुभयो।
एउटै उमेर अवस्थाका हामीहरू हिँड्यौँ। हामी हिँड्नुपर्ने अवस्था त के थियो भन्नुहुन्छ भने नहिँडे पुलिसले मार्ने, हिँडौँ उमेर पुगेको छैन, हामीलाई त 2-3 पटक त फर्काइदिनु भयो। त्यतिखेरको चाहिँ साथीहरू कमरेडहरूले अरे यिनी भाइहरू चाहिँ साना छन्, यिनीहरू त साना छन्, अब सक्दैन यिनीहरूलाई भनेर घर पठाइदिनुहुन्छ।
कमरेडहरूले।
अब घर पठाइ के गर्ने, फेरि पुलिस आइजान्छ होइन।
आइहाल्छ। मान्छे मर्नुभन्दा भौलाउनु जाति।
मर्नुभन्दा त भोलाउनु जाति भने जस्तै फेरि त्यही फेरि भाग्नु पऱ्यो। अनि फेरि गइयो हेर्नुहोस्, 3-4 पटक गरिसकेपछि उहाँहरूले के गर्नुभयो भने चाहिँ अब सकिन्न, उहाँहरूलाई पनि व्यवस्था गरौँ, यिनी भाइहरूलाई पनि व्यवस्था गरौँ र कहीँ न कहीँ यिनीहरूलाई सेभको लागि, बचाउनको लागि, सेभको लागि गराउनुपर्छ, यिनीहरू भोलि काम लाग्छन् भन्ने चाहिँ हाम्रा हामीभन्दा अगाडिको साथीहरूले कमिटीहरूले बुझिसकेपछि हामीलाई राख्नुभयो।
फिर्ता भएर पनि कहीँ न कहीँ जिम्मेवार।
ल तिम्रो काम के हुन्छ त अब भने चाहिँ हामीलाई के गर्नुभयो भन्नुहुन्छ भने ल तिमीहरू आज जनमिलिसिया भयो, तिमीहरू
जनमिलिसियाको फुली लाउनु पर्ने भयो। कति वर्षमा जनमिलिसियाको फुली लाउनु पर्ने भयो?
जनमिलिसिया भन्ने भन्ने रहेछ, जनमिलिसिया भन्ने सिस्टम रहेछ। उहाँहरूले के अब एउटा उहाँहरूले यिनीहरूले चाहिँ नि केही बोध गराउनु भनेर होला सायद उहाँहरूले फिता ल्याएर नाप्नुभयो होइन, फिता ल्याएर नाप्नुभयो, ल यो चाहिँ नि उमेर सानो भए पनि यो उचाइ पुगिसकेको रहेछ भनेर उहाँहरूले हौसला बढाइदिनु भयो होइन। त्यतिखेर चाहिँ नि अब कमरेड लेकाली भन्ने हुनुहुन्थ्यो उहाँ, लालबहादुर खड्का अहिले उहाँ वडा अध्यक्ष हुनुहुन्छ। कमरेड लेकालीले चाहिँ नि उहाँको हाम्रै गाउँको भावनाले नाता पनि पर्ने, उहाँहरूले चाहिँ नाप्नुभयो।
नाप्नुभयो।
त्यस पछाडि लौ ठिक छ, अब नाप्यो, हामी त भर्ती भइयो भनेर खुसी भएर हामी फेरि त्यो दिनदेखि अब घर जाने भन्ने भएन, उहाँहरूसँगै पछि लगाएर जाने, घरै त्यहीँ उहाँ र हाम्रो आमा भने नि बुवा भने नि सबै उहाँ हुनुभयो त्यसमा।
भएन। घर नै त्यहीँ भयो। तपाईँ सबै उहाँ नै हुनुभयो, जनयुद्ध नै तपाईँको घर भयो।
हो
यस्तो सुन्दर घर, यस्तो पवित्र घरमा तपाईँ चाहिँ खुसी भएर बस्नुभयो।
हजुर,
अब मैले तपाईँलाई भन्छु कि तपाईँ त्यो जनमिलिसिया भर्ती भएको समय अथवा त्यो दिनहरू कहिले हो, मितिहरू सम्झिनुहुन्छ?
त्यो मलाई त्यस्तै लाग्छ 54को पुसतिर हुनुपर्छ, जाडो याम थियो, 54को हजुर 54को पुसतिर हुनुपर्छ।
ए पहिल्यै रहेछ।
त्यतिखेर प्रशासनले पनि निकै चापेको थियो हेर्नुहोस् है, त्यो चुनाव स्थानीय मध्यावधि चुनाव हो या स्थानीय चुनाव हो, त्यति सानो उमेरमा त या याद गरिएन, त त्यस्तै त्यस्तै परिस्थिति चाहिँ थियो सर।
ए अहिले जम्मा जम्मी तपाईँले कति वसन्त पार गर्नुभयो?
र अहिले म 36 वसन्त पार गरेर यो असोजमा 36 वसन्त पार गरेर 37मा लागेँ।
36 वसन्त। ए 36 वसन्त।
हजुर
अब त्यो 36 वसन्तभित्र परेका त्यो जनयुद्धका कहानीहरूतिर जाउँ।
हजुर हजुर
तपाईँ जनमिलिसियामा भर्ती हुनुभयो, कति समय त्यहाँ व्यतीत गर्नुभयो, त्यसरी अरू कुरा गर्दै जाउँ।
हजुर हजुर, जनमिलिसियामा म लामो टाइम बसेन, म फेरि अलि नाच्ने मान्छे पनि थिएँ कि, म अलि नाच्ने फाटाङ फुटुङ अलिक कलाकारिता क्षेत्र सायद उहाँहरूले मूल्याङ्कन गर्नुभयो होला होइन, नाच्ने फाटाङ फुटुङ अलि बिग्रेको मान्छे पनि थिएँ म, अलि छट्टु के सुधार्न धौ थियो मलाई, उहाँहरूलाई पनि अलि सुधार्न धौ थियो।
कलाकारिता क्षेत्रमा सुहाउने खालको। ए
एउटा त अब मेरो आमा बुवा मसँग नभएर पनि म अलि छिल्लेको हुनुपर्छ, गाइडिङ राम्रो नभयो हुनाले त्यो पनि हुनसक्छ, मलाई त्यो पछि महसुस हुन्छ कि।
गाइडेन्स भएन नि।
अनि मलाई पछि भन्नुहुन्छ यो त लास्टै बिग्रिएको मान्छे थियो, कसरी सुध्रियो भनेर पछि मलाई 2-3 वर्षपछि भेटिएपछि उहाँहरूले भन्नुहुन्थ्यो साँच्चै बिग्रेको रहेछ भने पछि मैले मनमनै भन्थेँ।
आफैलाई पनि महसुस भयो। अब
त्यस पछाडि म जनमिलिसियामा हजुरले भन्नुभयो म लामो टाइम बसेन, म कलाकार भएँ सर।
हजुर, त्यसपछि
त्यस पछाडि मलाई चाहिँ जनकलाकार भनेर मलाई भन्नुभयो र म त्यतिखेरको चाहिँ त्यो एरियाको स्याहारपुर सांस्कृतिक परिवारमा म लागेँ।
आबद्ध हुनुभयो।
म लागिसकेपछि मलाई त्यहाँ कमिटीमा राख्नुभयो र म त्यहाँको नाच्ने मान्छे भएँ हेर्नुहोस्, डान्सर।
डान्सर।
त्यतिखेरको अब ताल अनुसार जो राम्रै नाच्ने मध्येमा पर्ने भयो।
ए अब त्यो कति लामो समय भयो अलिकति सांस्कृतिक क्षेत्रमा तपाईँको अलिकति?
हजुर, स्याहारपुर सांस्कृतिक परिवारमा हजुरको म यति गर्दा गर्दै लगभग 56-57 साल बितिसकेको रहेछ। 56-57तिर हजुर लगभग म 16 समथिङ काटिसकेँ।
तपाईँको उमेर पनि 14-15 वर्ष भइसक्यो, 16 वर्ष भइसक्यो।
अलिकति जहाँ पठाए पनि जे काम गर भने पनि गर्ने खालको भइसकेपछि मलाई चाहिँ उहाँले अलि अलि जिम्मा दिनुभयो र उच्च तहमा पठाउनु भयो।
उच्च तहमा
र म सांस्कृतिक सङ्घमा लागिसकेपछि म स्याहारपुर सांस्कृतिक सङ्घमा आएँ। स्याहारपुर सांस्कृतिक सङ्घमा आइसकेपछि त्यहाँ चाहिँ नि म लगभग 7-8 महिना काम गरिसकेपछि उहाँहरूले मलाई फेरि पनि महसुस गर्नुभयो, यसले राम्रो गर्छ भनेर महसुस गर्नुभयो।
काम गर्नुभयो।
र उहाँहरूले मलाई त्यतिखेरको चाहिँ महानगरगामी छलाङ अभियान चलेको थियो सायद पार्टीको, महानगरगामी छलाङ, त्यो पनि याद आइरहन्छ, चलिसकेको थियो।
नाम पनि थाहा छ अझै है, सम्झिनुहुन्छ।
त्यस पछाडि जिल्लाभरिको कलाकारलाई केन्द्रित गराएर त्यतिखेर सायद रुकुमकोट चौकी आक्रमण भयो त्यतिखेर चैतमा है, 57 चैततिर हो क्या हो, चैत दसैँ नै परे जस्तो लाग्छ।
हजुर।
त्यहाँ आक्रमण भइसकेपछि त्यहाँ हामीलाई नारा जुलुस गर्न पठाउनु भयो।
पठाइयो।
पारी पारी
त्यतिखेर तपाईँ स्यार्पु सांस्कृतिक परिवारमा हुनुहुन्थ्यो अथवा अलि माथिल्लो?
म स्यार्पो साहित्य परिवारमै थिएँ। हामीलाई कलाकारहरूको एउटा चाहिँ नि ग्यादरिङ थियो, जिल्ला स्तरको ग्यादरिङ थियो, सबै एका ठाउँ थियौँ हामी लगभग 100-150 जना। त्यतिखेर हामीलाई आक्रमण हुँदैछ भन्ने त हामीलाई थाहा भएन,
तर मोर्चामा गइयो।
मोर्चामै गइयो। हेर्नुहोस् है, आक्रमण हुने रहेछ त्यो दिन, कार्यक्रम रहेछ, त्यो कार्यक्रम रहेछ पार्टीको। तर हामीलाई रातारात हिँडाइसकेपछि लौ सुरु गर नारा जुलुस भनिसकेपछि हामी मसाला जुलुस लाएर सुरु गऱ्यौँ, पारी बन्दुक पड्क्यो होइन।
पड्क्यो। तपाईँको जिन्दगीमा फर्स्टचोटि बन्दुकको आवाज सुनेको त्यही दिन हो
ओहो, फर्स्ट त होइन सर, तर प्रत्यक्ष त्यो फर्स्ट हो, माओवादीको प्रत्यक्ष फर्स्ट हो।
माओवादीको?
बन्दुक पड्किसकेपछि अब हामीले चाहिँ यो हौसलाको लागि हो भन्नुहुन्छ उहाँहरूले है। त्यहाँभित्र हाम्रा सेना हुनुहुन्छ, सेना हुनुहुन्छ, सेना गइरहेछ, हौसला भनेर हामीलाई चारैतिरबाट चाहिँ नि जुलुस लगाएर नारा जुलुस लगाउन पठाउनुभयो।
अब चारैतिर घेरा भयो। नारा जुलुस कति जानेको माओवादीले है, हेर्नुहोस् त।
एकदम पुरा हेर्नुहोस्, हौसला, लड्नेलाई पनि हौसला, हामीलाई पनि हौसला, ऊर्जा।
आफूलाई पनि ऊर्जा।
त्यस पछाडि त्यो खालको चाहिँ नि
उहाँ जो आक्रमणमा परेको छ त्योलाई फेरि नर्भस होइन, कायम।
नर्भस, ऊ त अब कायम भयो, ऊ त डरायो, ऊ त सबै अब त्यो त जता जुन नारा हेर्ने हो जुलुस छ, कति रहेछ नि माओवादी, उसलाई पनि त्रासै भयो। त्यस पछाडि साथीहरूले चाहिँ त्यसलाई कार्यक्रम सफल पार्नुभयो।
चारैतिर बन्दुक पड्किया छ, कब्जा।
हामी फर्क्यौँ, उहाँहरू हामी फर्किएपछि उहाँहरू बिहान लडाकु हाम्रा चाहिँ सेना साथीहरू पनि फर्किनु भयो।
फर्किनु भयो।
फेरि उहाँहरूसँग हाम्रो भलाकुसारी छलफल भयो। उहाँहरूले भन्नुभयो कि तपाईँले हौसला बढाइदिनु भयो, नारा जुलुस गरिदिनु भयो, यसले ठुलो काम गर्यो भनेर भन्नुभयो। त्यस पछाडि हामीलाई त्यो अभियानबाट, त्यो कलाकार अभियानबाट भेरी कर्णालीमा पठाइयो सर है। अभियान लिएर ल तिमीहरू चाहिँ नि हजुर तालिम गऱ्यौँ, नाचहरू सेटिङ गरेर।
तपाईँले तालिम गर्नुभयो, के तालिम गर्नुभयो सुरुमा अलिकति भनिदिनुहोस् त।
त्यति हाम्रो चाहिँ नि यही जनकलाकारहरूले चाहिँ नि नृत्यहरू जनतालाई चाहिँ नि आन्दोलित पार्ने, जनतालाई चाहिँ नि उत्साहित पार्ने, सङ्गठित गर्ने, हाम्रो लक्ष्य के हो हाम्रो आन्दोलनको होइन भनेर चाहिँ नि त्यस्तै खालका चाहिँ अपेराहरू नाटकहरू बनाएर तालिम गरेर आफ्नो आफ्नो ग्रुपमा गराएर हामीलाई भेरी कर्णाली पठाइयो।
नृत्य। नाटक ओपेरा पनि गर्नुभयो। भेरी कर्णाली। भेरी कर्णाली के को सिलसिलामा साङ्गीतिक क्षेत्रमै हो कि?
हजुर, साङ्गीतिक क्षेत्रमा त्यो महान अग्रगामी छलाङ अभियान सफल पार्ने भनेर विशेष क्षेत्र थियो है। त्यसपछि हामीलाई पठाइयो र भेरी कर्णाली त्यो रुकुम सिस्ने साङ्गीतिक परिवारको एउटा अङ्ग बनेर त्यता पठाइयो।
भेरी कर्णाली जानु।
र यताबाट फेरि रोल्पाबाट फेरि ललित, लली हो कि ललित हो, लली हो सायद, ललित छापामार दल, ललित छापामार दल फेरि हाम्रो साथमा, हाम्रो चाहिँ स्क्वाड त्यतिखेरको चाहिँ ललित छापामार दल र हाम्रो साङ्गीतिक दुईवटा रुकुम रोल्पाबाट पठाएर हामी सुर्खेतमा भेट भयौँ।
छापामार योद्धाहरूसँग तपाईँको यात्रा, कलाकार योद्धाहरूको।
हजुर, उहाँहरूसँग मेरो गहिरो सम्बन्ध छ अहिले पनि। त्यतिखेर साथीहरूसँग हाम्रो उतिखेर टाइगर नाम थियो एकजना कमरेडको, उहाँ अहिले भुवन, कमरेड भुवन पछि नाम परिवर्तन गर्नुभएको थियो। त्यसपछि हाम्रो विकल्प त्यतिखेरको चाहिँ त्यो टिमको कमिसार विकल्प, कमान्डर चाहिँ सङ्गिन लगायतको चाहिँ हाम्रो कमरेडहरू अति राम्रो, अति राम्रो, उहाँहरूसँग चाहिँ लडाकुहरू अति चाहिँ नि मन मिल्ने साथीहरूसँग उहाँ भेट भयो।
लडाकुहरू।
हामी चाहिँ अब कर्णालीतिर लाग्यौँ सर, कर्णाली।
अब त्यो कर्णालीको यात्रालाई मानौँ अहिले यहीँ छोडौँ।
हजुर हजुर,
अब तपाईँको साङ्गीतिक क्षेत्र त्योभन्दा अगाडि बढ्यो कि अथवा कुनै मोर्चामा?
साङ्गीतिक क्षेत्र सर फेरि 3-4 महिना लगभग त्यहाँबाट फर्किसकेपछि मेरो साङ्गीतिक क्षेत्र नै निरन्तर रह्यो।
तपाईँ पनि बढुवा हुनुभयो।
बढुवा बनाइयो मलाई, मेरो क्षमता त त्यो थियो थिएन मलाई थाहा भएन, तर मलाई बढुवा कसरी बनायो भने ल यो चाहिँ अब जान्ने बुझ्ने भइसक्यो, यसलाई चाहिँ एउटा एरिया कलाकारको कमान्डर बनाउनुपर्छ, अध्यक्ष बनाउनुपर्छ भनेर मलाई एउटा एरियाको जिम्मा दिनुभयो। त्यस पछाडि म त्यो एउटा एरिया थियो थोरै, त्यस पछाडि पार्टीको जिम्मा पनि पाइयो होइन, पार्टीको औपचारिक कमिटीमा बसेर जिम्मा पाइयो।
त्यो थोरै समय।
त्यसपछि सँगसँगै जाँदाखेरि मलाई फेरि त्यस्तै अनुभव साथीहरूले राम्रै गर्नुभयो जस्तो लाग्छ र मलाई जिल्लामा तान्नुभयो।
जिल्लाको कुन सांस्कृतिक परिवारमा?
हजुर, जिल्ला सिस्ने सांस्कृतिक परिवारमा मलाई तान्नुभयो र म त्यहाँबाट आएँ।
सिस्ने सांस्कृतिक परिवारमा जानुभयो तपाईँ। अब सिस्ने सांस्कृतिक परिवारको थोरै कुराकानी गरौँ, त्यसपछि अगाडि बढौँला।
हजुर,
सिस्ने सांस्कृतिक परिवारमा तपाईँको भूमिका के थियो खास?
सिस्ने सांस्कृतिक परिवारमा खास मेरो भूमिका भनेको चौतर्फी थियो सर।
तपाईँको चौतर्फी।
यही गर्ने भन्ने चाहिँ थिएन, थोरै थियौँ हामी, सङ्ख्यामा थोरै, काम धेरै गर्नुपर्ने, नाच्ने पनि त्यही, गाउने पनि त्यही, बजाउने पनि त्यही होइन। नाटक आयो त्यही जानुपर्ने, बाउ त्यही बन्नुपर्ने, आमा त्यही बन्नुपर्ने।
आमा त्यही भन्नुपर्ने,
अब चाहिँ 12-13 जनाले बाउ ल प्रायः जसो मलाई बाउ नै बनाउँथे, अलि गोरो गोरो अलि बुढो बुढो जस्तो मानिन्थेँ म पनि, चाम्री मान्छे हो कि म नि, बाउ नै बनाउँथेँ बगालले।
बाउ पनि भन्नुभयो। हो।
त्यस पछाडि बाउको रोल पनि खेल्थेँ,
ओपेराहरू पनि खेल्नुभयो।
अपेराहरू पनि खेल्थेँ। अपेरा खासै अपेरा खेल्नेमा अलि म यो अलिक सेन्सिटिभ मान्छे नभएर, अलिक उत्तालो मान्छे भएर मलाई त्यो अपेरामा साथी त्यति हाल्दैन थियो साथीहरूले मलाई, अलि उच्छृङ्खल के म होइन, त्यो भएर मलाई बाउ नै बनाउँथेँ प्रायः जसो।
धेरै भूमिका आउँदैन। ए ए।